अस्ति हाइड्रो बढ्यो, हाइड्रो किन्नुभयो। हिजो फाइनेन्स बढ्यो, फाइनेन्स किन्नुभयो। आज ब्याङ्क बढ्यो, माइक्रो बढ्यो, माइक्रो किन्नुभयो। फेरि सन्डे अर्को बढ्ला, अर्को किन्न मन लाग्ने। यो पाराले चाहिँ कमाइँदैन है। सो बढेको बेलामा वा सर्किट लगाएको बेलामा सेल साइड हेर्न मिल्ने गरी पोर्टफोलियोमा त्यसरी एक हप्ता 10 दिन अगाडि भएर बस्नु पर्यो, न कि सँगसँगै। सो जसरी मार्केट गइरहेछ त्यसै गरी हामी पनि बुलिस भइरहेछौँ भने हामी ट्र्यापमा पर्छौँ। वा के हुन्छ, जहिले पनि किनिसकेपछि घट्न थाल्छ, फेरि त्यो बेचेर निस्किँदाखेरिमा फेरि अर्को सेक्टरमा सिफ्ट हुन्छ। यो बिहेभियर हजुरहरूको छ। त यसलाई फिक्स गर्नको लागि हामीलाई तिनवटा लिस्ट जहिले पनि हुनु जरुरी छ: screening list, watch list, trade list। र जहिले पनि यो मेन्टेन गर्दै अगाडि बढ्यौँ भने सो हामी वान स्टेप अहेड भइन्छ। सो मिनिङ के हो त? गुड ट्रेड जहिले पनि बोरिङ हुन्छ। यसको मिनिङ भनेको गुड ट्रेडमा हामी हप्ता दिनसँग केही नचलोस्, त्यस पछाडि स्क्रिप्ट बढ्न थालोस् वा 10 दिन पछाडि बढोस्, that is the best trade है। यसरी बुझ्नु होला।